झगडा नगरौँ, झगडा नगरौँ, मिलेर अगाडि बढौँ भन्दा भन्दै पनि झगडा गरेर त केही समाधान त छैन यहाँ। जे जस्तो भए पनि हामी मानव हौँ होइन। अब ठिक छ, अब आफ्नो बुवाले अब चाहिँ ल्याउनु भयो अर्को श्रीमती भने पनि दोस्रो विवाह, सौतिनी आमा, सौतिनी दाजुभाइ, यी कुराहरू अलिक बढी आइरहेको छ। झगडा हुने, कतिपय न्युजहरूमा त मार्यो काट्यो भन्ने पनि सुन्नमा आउँछ। दोस्रो श्रीमती ल्याउनुपर्छ, सौतिनी भाइ बहिनी हुनुपर्छ भन्ने खालको चाहिँ होइन। हामीले चाहिँ त्यस्तो खालको नकारात्मक सोचले चाहिँ हिंसात्मक हिसाबले चाहिँ अगाडि नबढौँ। आमा बाउलाई लगेर चाहिँ वृद्धाश्रममा राखेर चाहिँ कति पीडा छ नि, त्यो चिज चाहिँ त्यो पैसाले पूर्ति गर्दैन। माया, ममता, के भन्छ त्यसलाई, अब एउटा भाइचारा व्यवहार, चेलीबेटी बेचबिखनका कुराहरू 10जना मिलेर 10-10 लाख रुपियाँमा 1 करोडमा हामीले एउटा इथिक्स के छ भनेदेखि बाँच र बचाऊ भन्ने अभियानमा लाग्नुपर्छ भन्छु कि म। अब अरूलाई बचाऊ भन्दा फेरि आफू बाँच्न पनि नसकिने कन्डिसन आउँछ। त्यसै दुइटै कुरालाई ब्यालेन्स गरेर जसरी मलाई अरू वेब सिरिजहरूमा, सिरियलहरूमा, मुभीमा, म्युजिक भिडियोमा मन पराइदिनु भयो, त्यसै गरेर यो मैले निर्माण गर्न लागेको मिरालाई पनि मन पराइदिनुहुन्छ भन्ने म विश्वास गरेको छु। मन पराइदिनु होला, माया गरिदिनु होला। मन पराइदिनु भन्दा पनि हेरेर हो, मन पराउने मन नपराउने त मलाई सुधार गर्ने मौका दिनु होला, मलाई कमेन्टमा लेखिदिनु होला, अझ यसलाई यसरी लिएर जानु।
हजुरको आफ्नै सिरियल, आफूले नै बनाउन लाग्नुभएको सिरियल मिरा आउँदैछ होइन, अलिकति यसको बारेमा कुराकानी गरौँ न।
हजुर, हजुर, मैले अब दर्शकहरूको अपार मायालाई मध्यनजर गर्दै मैले चाहिँ आफ्नै प्रोडक्सनबाट चाहिँ मिरा अफिसियल युट्युब च्यानल मार्फत चाहिँ मिरा भन्ने चाहिँ वेब सिरिज लिएर आउँदैछु। सायद मेरो अब असोजबाट, भदौ असोजबाट चाहिँ मेरो चाहिँ यो सिरियल चाहिँ लन्च हुन्छ। सबै दर्शकहरूले चाहिँ मन पराइदिनु होला, माया गरिदिनु होला। मन पराइदिनु भन्दा पनि हेरेर हो, मन पराउने मन नपराउने त, तर माया चाहिँ गरिदिनु होला। केही कमी कमजोरी मबाट त्यहाँ भएको छ भने मलाई सुधार गर्ने मौका दिनु होला, मलाई कमेन्टमा लेखिदिनु होला, अझ यसलाई यसरी लिएर जानु होला भनेर चाहिँ मलाई चाहिँ सल्लाह सुझाव दिनुहोला। र हजुरकै मायाको अपेक्षा राख्दै मैले मिरा भन्ने वेब सिरिज लिएर आउँदैछु। जसरी मलाई अरू वेब सिरिजहरूमा, सिरियलहरूमा, मुभीमा, म्युजिक भिडियोमा मन पराइदिनु भयो, त्यसै गरेर यो मैले निर्माण गर्न लागेको मिरालाई पनि मन पराइदिनुहुन्छ भन्ने म विश्वास गरेको छु।
यो मिरा भन्ने चाहिँ होइन कस्तो टाइपको सिरियल हो र होइन अब भनौँ न दर्शकलाई चाहिँ कस्तो खालको सूचना दिन्छ, कस्तो खालको सन्देश दिन्छ त्यसले?
मिरा भन्ने बित्तिकै नामैमा आफैमा एउटा नारी प्रधान हो। एउटा मिरा भन्ने अविवाहित नारी, अविवाहित के भनौँ त्यो अविवाहित
महिला, हजुर, युवती, युवती भनौँ, हजुर।
महिला भनौँ, महिला नभनौँ, महिला अविवाहितलाई युवती भनौँ न, उहाँले पाउने पीडा हो यो चाहिँ। यहाँ पीडा छ, पीडादायक हो यो, सेन्टिमेन्टल वेब सिरिज हो यो। यसमा सबै कुराहरू समेटेर बिस्तारै बिस्तारै लान खोजेको छु मैले। र स्पेसल्ली चाहिँ अहिले हाम्रो समसामयिक हाम्रो समाजमा घटिरहेको घटना अलिकति गहिरेर हेर्ने हो भने यो दोस्रो विवाह, सौतिनी आमा, सौतिनी दाजुभाइ, यी कुराहरू अलिक बढी आइरहेको छ। झगडा हुने, कतिपय न्युजहरूमा त मार्यो काट्यो भन्ने पनि सुन्नमा आउँछ होइन। तर हामीले चाहिँ एउटा सन्देश के दिन खोजेका छौँ भनेदेखि यो खोज्ने प्रयास गरेका छौँ भने जे जस्तो भए पनि हामी मानव हौँ होइन। अब ठिक छ, अब आफ्नो बुवाले अब चाहिँ ल्याउनु भयो अर्को श्रीमती भने पनि अब त्यसलाई चाहिँ स्वीकारेर अगाडि बढ्नै पर्ने कन्डिसन हुन्छ। झगडा गरेर त केही समाधान त छैन यहाँ। भनेपछि जस्तो मतलब त्यसलाई के भन्ने भने अब झगडा नगरौँ, झगडा नगरौँ, मिलेर अगाडि बढौँ भन्दा भन्दै पनि यो मिराभित्र चाहिँ झगडाहरू आउँछ कि। अनि यसलाई चाहिँ एउटा सकारात्मक सन्देश दिने खोजेको छु। तर यसले चाहिँ फेरि भोलि गएर होइन सबैले दोस्रो श्रीमती ल्याउनुपर्छ, सौतिनी भाइ बहिनी हुनुपर्छ भन्ने खालको चाहिँ होइन। तर नहुँदा राम्रो भएको खण्डमा पनि हामीले चाहिँ त्यस्तो खालको नकारात्मक सोचले चाहिँ हिंसात्मक हिसाबले चाहिँ अगाडि नबढौँ, समाजमा मिलेर बसौँ, दुई दिनको जिन्दगी हो, रमाएर बाँचौँ, रमाएर खुसी भएर बाँचौँ भन्ने खालको सन्देश एउटा। र अर्को कुरा चाहिँ मैले यसमा ल्याउन खोजेको के छु भने एउटा वृद्ध जस्तै वृद्धाश्रममा आमा बाउलाई लगेर चाहिँ वृद्धाश्रममा राखेर चाहिँ कति पीडा छ नि, ती कुराहरू अब हाम्रो कथामा आउँछ, अझै भोलि लिएर आउँछु म, त्यो कथालाई घुमाएर लिएर आउँछु बिस्तारै। र अर्को कुरा चाहिँ के छ भनेदेखि हाम्रो अहिले हाम्रो देशमा कुनै पनि यस्तो घर छैन होला जहाँको युवा भनौँ छोराछोरी भनौँ नविदेशिएको, प्राय विदेशीका छन् नि त सबैका के। अनि त्यो विदेशिने क्रममा पैसा त हुन्छ, तर जो चाहिँ सँगै हुँदाखेरिको माया ममता साथ हुन्छ नि, त्यो चिज चाहिँ त्यो पैसाले पूर्ति गर्दैन होइन। त्यो कुरालाई पनि मैले खुलाउनु यहाँ खोजिरहेको छु। भनेपछि पैसा कमाउनु पर्छ, पैसा पनि चाहिन्छ जीवनयापन गर्न, जीवन बाँच्न, तर त्यो मात्रले पनि पुग्दैन। आफ्नोपन, आफ्नोत्वपन, माया ममता, के भन्छ त्यसलाई, एउटा भाइचारा व्यवहार, ती सबै कुरा आवश्यक छ हामीलाई। त्यो कुरा पनि हामीले चाहिँ विचार गर्नुपर्छ।
हजुर।
हाम्रा छोराछोरी अब जो जान्छन् विदेश, उनीहरूलाई त्यो खालको शिक्षा दीक्षा दिनुपर्छ, त्यो खालको सन्देश हामीले पढाएर पठाउनुपर्छ। नभएदेखि त अब बिस्तारै बिस्तारै सबै पलायनै हुने जस्तो सम्भावना देखिसकेका छौँ। ती कुराहरूलाई उठाएको छु। र अर्को एउटा फेरि अझै पनि हाम्रो जस्तै के भन्छ चेलीबेटी बेचबिखनका कुराहरू अझै पनि छ गाउँमा, त्यो कुरालाई पनि मैले उठाउन खोज्दैछु। यी सबैलाई समेटेर मैले एउटा मिरा भन्ने तयार पारेको छु।
त्यो त हजुरले धेरै सिरियलहरूमा काम गरिराख्नु भएको छ होइन, सबैमा राम्रै पात्र भनौँ न होइन, सबैले रुचाउनु भएको छ।
हजुर,
यतिको लङ टाइम चाहिँ कसरी लाग्यो तपाईँलाई होइन, यो आफ्नो प्रोजेक्ट गर्नलाई? डराइराख्नु भएको थियो कि लगानी गर्नलाई होइन, कस्तो सिरियल चल्छ भनेर हजुर रिसर्च गरिराख्नु भएको थियो कि किन यस्तो टाइम लाग्यो?
यस्तो होइन, त्यसरी रिसर्च पनि गरेकै थिएँ पनि भन्नुपर्छ र डराएको चाहिँ यसलाई भन्न मिलेन। किनभनेदेखि अब सबभन्दा मेन त अब सुरुवात कालदेखिकै कुरा गर्ने हो भनेदेखि जब लकडाउन भयो नि, कोभिडले हामीलाई, कोभिडको महामारीमा हामी पऱ्यौँ, त्यसपछि चाहिँ अलिकति म हच्केकै थिएँ यो क्षेत्रबाट, अलिकति फ्रस्ट्रेटै भएको थिएँ, धेरैजना पनि त्यो हुनुभएको थियो मलाई जहाँसम्म लाग्छ।
हो नि, हजुर मात्र होइन धेरैजना।
अनि त्यस पश्चात चाहिँ अब के गर्ने के गर्ने, अब गरौँ कि नगरौँ, यो क्षेत्रमा लागौँ कि नलागौँ भन्ने पनि दोधारे मन भइरहेको थियो। पछि एक्कासी वेब सिरिजहरूको यो जुन अब आयो, एउटा लहर बाढी नै आइरहेछ भनौँ होइन, त्यसले गर्दाखेरि चाहिँ अब होइन, अब म त्योभन्दा अगाडि मैले लकडाउन हुनुभन्दा अगाडि चाहिँ मैले मुभी मेकिङमा मेरो त्यतातिर थियो, मेरो कन्सन्ट्रेट म त्यतातिर थिएँ। मैले सुरुवात गर्न पनि खोजेको थिएँ। अब तपाईँलाई मैले यो आज खोलेको कुरा होइन, मैले जब मन रुन्छ भन्ने मुभी बनाउन खोजेको थिएँ, टाइटल त्यो अहिले पनि विकास रोडमा दर्तै छ।
हजुर।
अनि त्यो मुभी बनाउन खोज्दाखेरि मसँग मेरा साथीहरू हुनुहुन्छ, हामी साथीहरू सबैजना मिलेर मैले अब कसरी नेपालमा नेपाली फिल्म इन्डस्ट्रिजमा फुल्ली एकजना मात्र लगानीकर्ता भएर लगानी गरेर मुभी बनाउँदाखेरि भोलि ठेगान छैन, कसैको चल्छ होला, चल्ला नचल्ला, दर्शकहरूको स्वाद थाहा पाउनु पनि गाह्रो छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ साथीभाइ मिलेर कोअपरेट गरेर मतलब कोअर्डिनेट गरेर गरौँ, किनभनेदेखि भोलि लसै भयो भने पनि त सबैलाई अलिअलि त भागमा पर्छ नि, ठिकै छ भनेर चाहिँ हामी 10जना मिलेर, तपाईँलाई मैले आज भनेको 10जना मिलेर 10-10 लाख रुपियाँमा 1 करोडमा हामीले बनाउन खोजेका थियौँ अनि हालेर। तर त्यो प्लानिङ हुँदाहुँदै झ्याप्पै कोभिड आइदियो, कोभिडले हामीलाई रोकिदियो त्यो काम। मैले काम त म गर्न सुरुवात त कोभिडभन्दा अगाडिदेखि नै मैले लागि परि नै रहेको थिएँ। अब अहिले आएर चाहिँ मैले मिरा भन्ने वेब सिरिज चाहिँ गर्न खोजेको मात्रै हो, तर योभन्दा अगाडि त मैले मुभी नै बनाउन खोजेको थिएँ।
त्यो त फिल्म बनाउँदै हुनुहुन्छ भन्ने नै हामीले सुनेका थियौँ होइन, काहीँ कतै चाहिँ होइन।
अँ हो
अब सायद त्यो बेलामा तपाईँको जुठे आइसकेको थियो क्यारे होइन, जुठे पछाडि मेरो इन्टरभ्यू भएको थियो एकचोटि हजुरसँग, त्यो टाइममा नै हजुरले चाहिँ भन्नु चाहिँ भएको थियो मुभी बनाउने तर्खरमा छु भन्नु चाहिँ भएको थियो हजुरले।
अँ हो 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 हो
त्यो त म पनि सोचेँ, अडियन्सहरू पनि एकछिन छक्क पर्नुभयो क्या, मुभीबाट किन सिरियलतिर आउनुभयो भन्ने पनि भयो नि त एउटा होइन। त्यही त।
अब यस्तो पनि छ। अब यो कुरामा मैले कसरी लिएर मैले मेरो मुभी मेकिङ प्लानिङै हो अझै पनि। अब यो वेब सिरिज चाहिँ मैले के गर्न खोजेको भनेदेखि जस्तै मेरो पनि एउटा संस्था छ, त्यो संस्थासँग आबद्ध धेरै व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूलाई पनि एउटा सर्भाइभ हुने सक्ने माहौल वातावरण तयार पारिदिउँ। म आफू मात्रै चलेर भएन, मसँग भएका व्यक्तिहरू पनि सबैजना के भन्छ त्यसलाई अब जागिरे टाइपको भनौँ न, त्यो होस् सबैजनाले होइन। सबैजना मेरो चाहिँ एउटा इथिक्स के छ भनेदेखि बाँच र बचाऊ भन्ने अभियानमा लाग्नुपर्छ भन्छु कि म। आफू मात्रै बाँच होइन, आफू मात्रै बाँच्यो भने अरूलाई गाह्रो भयो नि त। त्यसैले अब अरूलाई बचाऊ भन्दा फेरि आफू बाँच्न पनि नसकिने कन्डिसन आउँछ। त्यसैले दुइटै कुरालाई ब्यालेन्स गरेर बाँच र बचाऊ भन्ने अभियानमा लाग्नुपर्छ मान्छे। त्यस्तो सोच बनाएर अगाडि बढ्यो भने कहिले पनि असफल होइँदैन जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि मसँग आबद्ध भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा चाहिँ बाटो बनाइदिउँ, एउटा ठाउँ बनाइदिउँ।
ओके।
जस्तै तपाईँलाई उदाहरण मैले दिन्छु सानो।
जुन बेलामा तपाईँलाई यो कुरा थाहा छ कि छैन होला होइन, जुन बेलामा सलमान खान, मैले बलिउडको कुरा गरेँ अहिले होइन, सलमान खान जुन बेलामा ब्याक टु ब्याक सलमान खानको मुभी फ्लप भइरहेको थियो, त्यो बेलामा फ्लप हुँदाखेरि चाहिँ उसलाई अब टेन्सन भयो नि त, अनि के गर्ने त्यो बेलामा अनि उसको कान्छो भाइ, सरी माइलो भाइ अरबाज खानले चाहिँ मुभी बनाउने कुरा गरेको अरे।
ओके, हजुर। अरबाज खान।
गर्दाखेरि सलमान खानले के भनेर भन्यो भने, अहिले नबनाऊ, तिमी पनि डुब्छौ, मेरो दिन आएकै छैन होइन, तिमी पनि डुब्छौ, नबनाऊ अहिले भनेर रोकेको थियो अरे कि।
त्यही त, हजुर।
अनि जब त्यसपछि गएर अब पछि गएर चाहिँ सलमान खान माथि आयो नि, अब उसको आफ्नो कामले गर्दा अब लकले भनौँ माथि आइसकेपछि अनि ल अब बनाऊ, ल अब बनाऊ भनेर चाहिँ अनि बनाउन थाल्नु पऱ्यो। अनि बनाइसकेपछि अब अहिले हिटका हिट भने चाहिँ मैले चाहिँ यो भन्नु खोजेँ किनभने मसँग पनि मेरा साथीहरू थिए जुन बेलामा गरौँ काम भन्दाखेरि, अनि मैले उनीहरू जस्तै अहिले मुभीकै कुरा गर्दाखेरि पनि मेरो साथीहरूले त बनाऊ भन्नुभएको थियो, तर मैले नै हुँदैन, किनभनेदेखि मुभी भनेको हामी भोलि फेरि बनाउला नि, तर भोलि लस भएर साथी त्यो नै टुट्यो भने त काम भएन नि त, त्यो मजा आएन, त्यो सम्बन्ध त्यो मजा आएन क्या त्यो।
हजुर हजुर। पैसाले नै सम्बन्ध बिगार्छ भने एकदमै। हजुर।
त्यसले गर्दाखेरि चाहिँ मैले होइन अहिले नबनाऊँ पछि बनाऊँ भनेर भने त्यो मुभीलाई ठक्क थाती राखेँ। फेरि अब वेब सिरिजको बेलामा पनि के भयो भने योभन्दा अगाडि पनि मेरा साथीहरूले बनाऊ यो बनाऊ त्यो बनाऊ भन्ने कुराहरू गरेर मैले एकछिन एकछिन अब अहिले के फिल भयो भने दर्शकहरूले मलाई माया गर्नु हुँदो रहेछ, मलाई खोज्नु हुँदो रहेछ।
एकदमै।
अस्ति एउटा पोडकास्टमा मैले त्यहाँ उहाँले भन्नुभएको थियो, एकजना साथीले के भन्नुभयो भने, दाइ यत्रो वेब सिरिजहरू बनिरहेको छ, तर सबै वेब सिरिजहरूमा एक एकवटा क्यारेक्टरमा एक एकवटा व्यक्ति पात्रहरू चाहिँ माथि हिट छन् नि त, तर तपाईँलाई चाहिँ जुनसुकैमा पनि मन पराइरहनु भएको छ दर्शकले, त्यो चाहिँ मलाई अचम्म लागिरहेको छ भनेर मलाई भन्नुभएको थियो उहाँले।
हो त नि।
अनि मैले उहाँलाई भनेको थिएँ, मेरो भाग्य, दर्शकहरूको माया, मेरो यो क्षेत्रप्रतिको योगदान सायद त्यो होला होइन। अब यो भनेर मैले एकदम अहमतापूर्वक घमण्ड गरेँ, म त अब सर्वे सर्व, म त ठुलो मान्छे भन्नु पनि हिँड्नु भएन। अब दर्शकहरूको माया पाइराखौँ, आफ्नो काम कार्य गरिराखौँ होइन, त्यही नै सबभन्दा ठुलो कुरो हो। अनि त्यसले गर्दाखेरि तपाईँको कुरा मैले जोड्न ल्याएँ अब। त्यसले गर्दाखेरि चाहिँ मैले अब चाहिँ मैले गरेको काम यदि मैले राम्रो गरेँ भने त पक्कै पनि चल्ला नि त, यदि दर्शकहरूले मन पराइदिनु होला नि त, त्यो मन पराइदिनु भएर भोलि त्यो काम माथि त्यो कामले चाहिँ भोलि एउटा राम्रो बाटो पक्रिदियो भनेदेखि त मेरो पछाडिका सबै मसँग आबद्ध भएका व्यक्तिहरू त बाँच्न सक्छन् नि।
एकदमै।
मेरो चाहिँ त्यो हो सोच।
त्यही त अब मिरामा हामी पनि एउटा एक्सपेक्ट गर्छौँ कि एउटा कलाकारको टिम बलियो हो भने पनि सिरियल राम्रो बन्छ, कथावस्तु त छँदैछ आफ्नो ठाउँमा।
हजुर, हो,
को को हुनुहुन्छ, को को लिँदै हुनुहुन्छ, के छ हाम्रो टिम अप चाहिँ खुलाउन मिल्नेसम्म है?
मिल्छ, किन नमिल्नु। यसमा अब यस्तो छ, यसमा अहिलेसम्मको अब हुन त यो वेब सिरिज अझ लामै लाने सोच छ मेरो होइन। अहिले तत्कालीन चाहिँ हामी 10 भाग सुट गर्दैछौँ। अनि अब त्यो 10 भागसम्म सुट गर्दाखेरिको जति पनि चरित्रहरू निस्केको छ त्यसमा चाहिँ अब मैले पात्रहरू चयन गर्दाखेरि चाहिँ काजी मेरो बुवा, म त कन्फर्मै खेल्छु नै होइन, मेरो बुवा र मेरो आमाको क्यारेक्टरमा चाहिँ सपना श्रेष्ठ दिजूलाई मैले आमाको भूमिकामा लिएको छु। र सबिन सर जुन मेरो गुरु, उहाँ मेरो गुरु पनि हुनुहुन्छ, मलाई पहिलो पटक टेलिसिरियल मार्फत चाहिँ दर्शकमा चिनाइदिनु हुने व्यक्ति हुनुहुन्छ उहाँ, थोरै भए पुइसरीका निर्देशक सबिन बास्तोला, उहाँलाई मैले चाहिँ मेरो बुवाको क्यारेक्टरमा मैले लिएको छु। त्यसै गरेर अब मिरापट्टिको आफ्नो आमामा मैले मनमहर्जन भन्ने दिजूलाई उहाँलाई लिएको छु। उहाँले भुन्टीमा पनि काम गर्नुभएको छ।
भुन्टीमा हजुर।
अनि त्यसपछि गएर अनि उहाँको अब एउटा कान्छी आमा हुनुहुन्छ छुच्चीको, उहाँको चाहिँ म खोजीमा छु अहिले अझै पनि। र अरू त लगभग लगभग सबै यङ छ, यङ आर्टिस्टहरू जस्तो अहिले पनि न्यु कमर अब अहिले मैले नयाँ न्यु कमरहरू त सबै मैले न्यु फेस ल्याउँदैछु।
जे होस् न्यु कमरहरूलाई पनि हजुरले लिइराख्नु भएको छ।
जस्तै दुईजना बहिनीहरू हुनुहुन्छ लाइक 18-19 वर्षको, अनि अर्को फेरि 18, 19, 20 वर्षकै एउटा भाइ छ होइन, उहाँ पनि न्यु कमर, नयाँ व्यक्तिहरू, नयाँ अनुहार र राम्रो काम गरिदियोस् भन्ने चाहनाले उहाँलाई मैले लिएको छु। हेर्दैछौँ पनि।
जे होस् तपाईँको मिरामा चाहिँ हामी पनि एकदमै होइन इच्छुक छौँ, एकदमै प्रतीक्षा गरिरहेछौँ होइन, चाँडोभन्दा चाँडो हामीले हेर्न पाऊँ है।
हजुर, धन्यवाद।
अब हजुरले डेट खुलाउनु मिल्छ कहिले दिनुहुन्छ भनेर?
मेरो यो मिल्छ, यो मैले चाहिँ अष्टमीको शुक्रबार, असोजको शुक्रबार अष्टमी पर्ने रहेछ।
हजुर।
त्यो अष्टमीको अगाडिको शुक्रबार चाहिँ म भाग एक प्रसारण गर्छु।
ओके।
अनि म दसैँ, अनि दोस्रो भाग चाहिँ दसैँ स्पेसल छ कि मेरो। अनि त्यो भएकोले गर्दाखेरि अगाडि चाहिँ एक पहिलो भाग चाहिँ म अगाडि अनएयर गर्छु, अनि दोस्रो भाग चाहिँ अष्टमीको दिन मेरो आउँछ शुक्रबार।
हजुर, केमा हेर्न पाउँछ हामीले चाहिँ?
हामी युट्युबमा हेर्छौँ।
हजुर।
अहिलेलाई चाहिँ मिरा अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ।
एकदमै सब्सक्राइब पनि गरिदिनु होला होइन, सबैजनाले माया गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला।
मिरा हेर्नु मन छ भने मिरा अफिसियल युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु पर्यो नोटिफिकेसनको लागि होइन।
हस्, हजुर हजुर।
एकदमै अब जस हजुर देखेपछि धेरैजना कलाकारहरूले होइन, धेरैजना दर्शकहरूले भनौँ न होइन, भुन्टीकै कुरा गर्नु पनि भन्नुहुन्छ क्या धेरैमा।